केही पनि चलेको छैन, केही छैन गाडी। सुतिरहेको जस्तो मानिरहेको छु मैले। अघिदेखि साउन्ड आइरहेछ, त्यो चाहिँ के गर्न खोजिरहेको हो त्यसले हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो मान्छे एकदम झुकिरहेछ है, बुढो बुढो मान्छे हो। किन यस्तो गरेको, किन हो, मैले बुझ्न सकेको छैन है। उतातिर रुम जाऊँ भने अब यता मेरो बाहिर जाने ठाउँ छैन, पल्लोपट्टि कोठामा। किन सुतेको त्यो मान्छे त्यसरी? रातिको 12 बजिसकेको छ, 12-1 बज्न लागिसक्यो है। रातिको टाइममा बाहिर पानी परेको छ है। यस्तो जो सानो छ क्या यहाँ नि प्वाल फेरि, यो सानो, यति सानो त्यो औँलाले रोकिन्छ यहाँ। यति सानोबाट मैले यस्तरी फोकस गरिरहेको छु है, त्यसलाई जुम गरेर हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसको यताउता हेरौँ न त के के छ, यताउता केही देखिन्न कि यताउता फेरि है। अब यस्तो हेरौँ त के छ। ओ किचन रहेछ है, खानेकुराहरू, पानी रहेछ, ग्यास रहेछ, अलि माथि केही देखिन्न त। अरू के हेर्ने हो त नि, कहाँ ढोका देखिने भएपछि हुन्थ्यो। बिजोग भयो त मान्छे त, के गर्नु त नि। यो चाहिँ मेरो कोठा हो, यहाँदेखि उतातिर अब आवाज गरेर म मस लगेँ, के आवाज गर्नु रातिन, बिजोग भयो त हौ। एकछिनसम्म सुतिरहेको छ, अलि अलि गर्छ हौ। रक्सी खाएर झ्याएको हो कि के हो, बुझ्नै गाह्रो। यस्तोबाट हेरिरहेको छु मैले, यहाँबाट हेरिरहेको छु त्यसलाई। यस्तो चाहिँ लाइटबाट देखिन्न है, फ्ल्यास अन गरेपछि देखिन्न। अनि बाहिर हेर्नुभयो भने तपाईँले केही पनि छैन, पुरा अँध्यारो छ, पुरा गाडी केही पनि चलेको छैन, केही छैन गाडी। रातिको धेरै समय भइसक्यो, सब बिजोग भइसक्यो। यस्तोबाट हेरिरहेको छु, यो यस्तोबाट यति सानोबाट हेरिरहेको छु, यति सानोबाट त्यो एउटा सानो प्वाल छ है, त्योबाट हेरिरहेको छु। पल्लोपट्टि यस्तो त देखिन, फ्ल्यास अन गर्नु बन्द गर्नु पर्ने रहेछ, फ्ल्यास गर्नु बन्द गरेर देखाउँछु यता।